नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो यस नेपाली भाषाको माध्यमबाट कम्प्युटर सिकाइमा। म सुजन लामा। मेरो एक्सपिरियन्सहरू यहाँको माझ म भिडियोको माध्यमबाट प्रभावकारी ढङ्गबाट, व्यवसायिक ढङ्गबाट, प्रयोगात्मक ढङ्गबाट यहाँहरूलाई जानकारी गराउनुको साथसाथै ट्रेनिङ पनि गराउने प्रयत्न गर्दछु। यसको लागि यहाँहरूले यस भिडियो मार्फत हामीलाई हेरेर साथ दिनुहुन्छ भन्ने मेरो पूर्ण विश्वासको साथ मैले यो भिडियो निर्माण गरेको छु। अब यसको लागि यहाँहरूले भिडियोको माध्यमबाट पनि अब कम्प्युटर सिक्ने कुरा चाहिँ यहाँहरूलाई अवगत गराउँछौँ। र आज भने म यहाँहरूलाई चुरा कसरी बनाइन्छ फोटोसपमा भन्ने कुरो चाहिँ म यहाँहरूलाई सिकाउँछु। त्यसको लागि हामी पहिला फोटोसप खोल्नु पर्यो। फोटोसप खोलिसकेपछि यहाँहरूले विभिन्न डिजाइनहरू सिक्नुहुनेछ र हामी फोटोसपको माध्यमबाट विभिन्न ट्युटोरियल्सहरूमा चाहिँ जानेछौँ। आज भने हामी चुरा कसरी बनाउँछौँ, रङ्गीचङ्गी दुई तिन कलरको चुराहरू कसरी बनाउँछौँ, मिक्स भएको कुराहरू भनेर सिक्छौँ। त्यसको लागि चाहिँ हामी पहिला न्युमा जाने, फाइलमा गयो, न्युमा गएपछि एउटा पेज देखिन्छ। सपोजको लागि हामी एउटा कुनै एउटा साइज लियौँ, त्यो साइजमा हामी 800 बाई 600 लियौँ, किनभने यसमा रेजोल्युसन 72 मात्रै छ, हामीलाई काम गर्न सजिलो हुन्छ, कम्प्युटरमा त्यति ह्याङ हुँदैन, ह्याङ नभएपछि हामीले काम गर्न सजिलो हुन्छ। मानौँ यो एउटा चाहिँ एउटा के भन्छ डिजाइन एरिया हो। डिजाइन एरियामा चाहिँ हामी एउटा यहाँ माध्यमबाट यो इलिप्सन मार्क्यु टुल्स भन्ने, इलिप्टिकल मार्क्यु टुल्स भन्ने युजबाट चाहिँ हामी के गर्छौँ, एउटा सिफ्ट थिचेर के गर्छौँ भने गोलो बनाउँछौँ, गोलो राउन्डिङ बनाउँछौँ। यसलाई के गर्छौँ भन्दाखेरि अब हामी यसलाई न्यू लेयर गर्छौँ, कन्ट्रोल सिफ्ट एन गरेर न्यू लेयर गर्छौँ। न्यू लेयर गरिसकेपछि हामी के गर्छौँ, एडिटमा जान्छौँ अनि स्ट्रोकमा गएर हामी यसलाई लगभग लगभग कति हामी 10 जति राख्छौँ। 10 जति राख्यौँ भने यसलाई कुन कलर राख्न मन लाग्छ, मलाई रेड राख्न मन लाग्यो, तपाईँहरू जुन जुन कलर राख्नु भने सक्नुहुन्छ। यसरी गोलो भयो। अब यसलाई अलिकति बाक्लो बनाउनु भयो भने हुन्छ, यत्रो बनायो भने ठिक छ, यत्रो बनायो भने ठिक छ। यसलाई कन्ट्रोल डी को माध्यमबाट डिसेलेक्ट गर्नुहोस् अथवा राइट क्लिक गरेर डिसेलेक्ट गर्नुहोस् या कन्ट्रोल डी गर्नुहोस्। कन्ट्रोल डी गरे पनि डिसेलेक्ट हुन्छ। अब डिसेलेक्ट भइसकेपछि फेरि यसलाई दुईटा गर्नुहोस्। यदि यो एउटा मुभ भइरहेछ भने यसलाई कन्ट्रोल अल थिचेर मुभ गर्नु, के अरे कपी गर्नुहोस् र यहाँनिर दुईटा लेयर भयो, पहिला पुरानो लेयर, यो अहिलेको कपी लेयर। अब यो लेयरलाई चाहिँ हामीले छुट्टै कलर बनाउनु पर्यो भने यसलाई कन्ट्रोल थिचेर यहाँ क्लिक गर्नुहोस् अनि त्यसपछि कलर चेन्ज गर्न यहाँ फरग्राउन्ड या ब्याकग्राउन्ड कलरबाट चाहिँ हामी कलर चेन्ज गर्न सक्छौँ। जस्तै मैले अहिलेको लागि निलो, डार्क निलो राखेँ र अब त्यसलाई अल डिलिट हान्नुहोस्। अल डिलिट हान्नु भएपछि तपाईँको माथिल्लो फरग्राउन्ड कलर, यो फरग्राउन्ड कलरको चाहिँ बस्छ र के यो ब्याकग्राउन्ड गर्नलाई कन्ट्रोल डिलिट गर्न सकिन्छ। अब हामीलाई सेतो आवश्यक होइन, निडेड होइन, हामी निलो राख्छौँ अनि कन्ट्रोल डी गर्नुहोस्। अब यो दुईटा कलरलाई अब हामीले मर्जिङमा जानुपर्छ। मर्ज गर्दाखेरि यो दुईटाको लेयर 1 र लेयर 1 कपीको बिचमा गएर कन्ट्रोल अल थिचेर यो साइन आएपछि क्लिक गर्नुहोस्। अब भने हामी के हो, भित्र लुक्यो र यसलाई कन्ट्रोल अल्ट गरेर फेरि कपी गर्नुहोस् मिलाएर, अनि अर्को कन्ट्रोल अल्ट गरेर फेरि कपी गर्नुहोस् मिलाएर, माथि पनि हेर्नुहोस् तल पनि हेर्नुहोस्। अनि त्यसपछि यसरी मिलाएर गरिसकेपछि के हुन्छ भने अब यसरी एउटा चुराको माध्यम जस्तो आयो। अब तपाईँको आफ्नो डिजाइन हुनसक्छ, त्यो डिजाइन आफूले युज गर्न सक्नुहुन्छ। अब यो सबैलाई, यो ब्याकग्राउन्ड बाहेक सबैलाई के गरिदिनुहोस्, मर्ज गरिदिनुहोस्। त्यसको लागि फर्स्टमा लेयरमा क्लिक गर्नुहोस् अनि सिफ्ट क्लिक गरेर सिफ्ट थिचेर माथिको फर्स्टलाई क्लिक गर्नुहोस्, सबै सिलेक्ट हुन्छ। यो।
अनि कन्ट्रोल ई गर्नुहोस् भनेको मर्ज गर्नुहोस्, कन्ट्रोल ई गर्नुहोस्, मर्ज गर्नुहोस्। मर्ज गरेपछि अब एउटा लेयर भयो, एउटा मात्र लेयर भयो। अब यसलाई दुई तिनवटा कपी चुरा मिलाएर राखे जसरी राख्नुहोस्। अब यसरी चुरा मिलाए जसरी राख्नुभयो भने ठ्याक्कै चुराहरूको कलेक्सन भयो। अब यसरी मिलाएर राम्रोसँग जति सक्दो तपाईँले मिलाउनुहुन्छ त्यति नै आकर्षक देख्न सक्छ। त्यसको लागि भने यहाँहरूले हामीलाई यस भिडियोको माध्यमबाट हामीले सिकाएको मात्र होइन, एक्स्ट्रा नलेज डिजाइन तपाईँको हातमा भर पर्ने भएकाले तपाईँले के गर्न सक्नुहुन्छ भने जति सक्दो हात फिनिसिङ गर्ने काम गर्छ। फेरि पनि यसरी नै मर्ज गर्नुहोस्, तपाईँको एउटा के भयो, चुरा तयार भयो। कन्ट्रोल ई गरेर गर्नुहोस् र चुरा तयार भयो। कति राम्रो चुरा देखियो। ल यिनै ढङ्गबाट चाहिँ हामीले गर्नेछौँ। अब अर्को अङ्कमा भने यहाँहरूलाई अर्कै डिजाइन सम्बन्धी कुराहरू।